नमस्कार, म दिलन सुब्बा, सिम्बुङगेडा मझुवा खण्ड समिति सभापति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। र विशेष आज तपाईँहरूको माझमा यसरी हामीले प्रेस गर्नुपर्नेको मूल कारण उद्देश्य, विगत केही समय अगाडि हाम्रो दार्जिलिङ पहाडभरि नै एउटा पञ्चायत समिति पञ्चायत इलेक्सन भएको थियो। अनि हाम्रो बिजनबारी खण्ड अधीनस्थ यो मझुवा ग्राम पञ्चायतमा प्रजातान्त्रिक मोर्चाले एकदमै यहाँ शान्तिपूर्वक बोर्ड गठन गरेको हुन अर्थ र विशेष गरिकन आजको दिन चाहिँ त्यही हाम्रो हाउसबाट उपसमिति गठन गर्नुपर्ने भएको हुनाले गर्दा आज हामी हाम्रो 6वटा मेम्बरसँग हामी बसेर आजको विशेष यो समितिको भार भनौँ डिपार्टमेन्ट हामीले बाँड्ने कार्य सफल भएको छ एकदमै शान्ति भावमा। र विशेष गरिकन आजको उपसमितिमा डिपार्टमेन्ट पाउनेहरूको विशेष नाम तपाईँहरूलाई यहाँबाट जानकारी गर्न गइराखेको छु, समावेश गर्न गइराखेको छु। अनि अर्थ अनि परिकल्पना उपसमितिमा हाम्रो प्रधान राहुल वाङदी लेप्चाजी हुनुहुन्छ, उहाँ हाम्रो मझुवा ग्राम पञ्चायतको प्रधान पनि हुनुहुन्छ। र कृषि अनि प्राणी सम्पदा उपसमितिमा श्रीमान मोहन राईजी हुनुहुन्छ। र 3 नम्बरमा शिक्षा अनि जनस्वास्थ्य उपसमितिमा श्रीमती आरती शेर्पा हुनुहुन्छ। र नारी शिशु विकास अनि समाज कल्याण उपसमितिमा श्रीमती मल्लिका तामाङजी हुनुहुन्छ। यसरी नै शिल्प अनि परिकल्पना उपसमितिमा श्रीमती सरिता सुब्बा हुनुहुन्छ, जो यस हाम्रो मझुवा ग्राम पञ्चायतको उपप्रधान पनि हुनुहुन्छ। र हजुरहरूलाई अन्तमा हामी यो जानकारी गर्छौँ, जतिजना पनि आज यस हाउस बनाउन सक्षम बन्नुभएको छ र उहाँहरूलाई हामी पार्टीगत हिसाब मात्रै नभएर एउटा यस ठाउँको मझुवा ग्राम क्षेत्रको हाम्रो बासिन्दाको हिसाबले पनि उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि एकदमै जो जसले विभागहरू पाउनु भएको छ र जतिजना आज तपाईँको टोलीले आज बोर्ड गठन भएको छ, प्रधान उपप्रधान सँगसँगै उहाँको सहयोगी सम्पूर्ण मेम्बरहरूलाई एकदमै यो क्षेत्रको जति पनि आजसम्म पनि नभएको विकासहरू, जो मोकिराखेको विकासहरू, जो आजसम्म पनि जुन विकासले उन्मुक्ति पाएको छैन, उहाँहरूको हाउसले उहाँहरूको टिमले एकदमै सुचारू तरिकामा एकदम शान्त भावमा यस क्षेत्रको विकासहरू गरिदिने र जति पनि हाम्रो यस ठाउँको उपभोक्ताहरू हुनुहुन्छ जोहरू चाहिँ एकदमै विकासदेखि वञ्चित छ अनि उहाँहरूलाई पनि सबैलाई समेटेर यहाँ पार्टी मात्र नहेरेर जति पनि हाम्रो यो क्षेत्रमा बसोबास गर्नुहुन्छ सबैलाई एक गटमा लिएर सबैको एकै नजरमा सबैलाई मिलाएर उहाँले शान्तिमा एकदमै राम्रोसँग विकास गरिदिने भनिकन हामी भन्न चाहन्छौँ। र अन्तमा जो जसले आजको यस डिपार्टमेन्ट पाउनु भएको छ, विभागीय पाउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो पार्टीगत हिसाबले बधाई दिन्छु। र तपाईँहरूको जुन जुन विभाग पाउनु भएको छ तपाईँहरूले पनि एकदमै हाउसको सरसल्लाहमा यस क्षेत्रको विकासको निम्ति काम गरिदिने हजुरहरूलाई निवेदन टक्राउँदछु। धन्यवाद। फेरि पनि एउटा अन्तमा एउटा जानकारी गर्न गइराखेको छु। विशेष हाम्रो मझुवा ग्राम क्षेत्रबाट समितिको रूपमा हाम्रो दुईजना अरुण सुब्बाज्यू अनि लकी शेर्पाज्यू उहाँहरू उठ्नु भएको थियो र उहाँले एकदमै यो क्षेत्रको माया पाएर भारी मतमा उहाँले विजय पनि हासिल गर्नुभएको थियो र यसमा सँगसँगै ब्लक लेभलको एउटा डिपार्टमेन्ट पनि उहाँहरूले पाउनु भएको छ र तपाईँहरूलाई यसको पनि म जानकारी गर्न गइराखेको छु। विशेष गरिकन माछा पालन अनि प्राणी सम्पदामा हाम्रो विभागमा हाम्रो अरुण सुब्बाजी हुनुहुन्छ, जो उहाँ मझुवा क्षेत्रबाट नै एकदमै भारी मतले जितेर उहाँ अगाडि जानुभएको थियो। र श्रीमती भूमि अनि भूमि सुधारमा विभागमा हुनुहुन्छ श्री लक्की शेर्पाजी, अनि उहाँले पनि यस क्षेत्रको धेरै नै माया बुटेर जानुभएको थियो र उहाँ दुईजना हाम्रो समितिलाई पनि फेरि पनि विभाग पनि पाउनु भएको कारण हामी एकदमै यस क्षेत्रबाट अनि पार्टीबाट धेरै धेरै बधाई अनि शुभकामना चढाउँछौँ र उहाँहरूले पनि आउँदो दिनहरूमा एकदमै आफ्नो विभागलाई चलाएर यो क्षेत्रको निम्ति र सम्पूर्ण ब्लकभित्रको क्षेत्रको निम्ति एकदमै साधारण काम, एकदमै राम्रो काम गरिदियोस् पनि हामी पार्टीबाट निवेदन टक्राउँदछौँ।